प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 18 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा आज पनि हजुरहरू समक्षमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूलाई राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 कार्तिक 18 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 नोभेम्बर 4 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कसलाथवा चतुर्दशी तिथि आज रातको 9:33 सम्म, त्यसपछि पूर्णिमा। रेवती नक्षत्र आज दिवा 11:52 सम्म, त्यसपछि अश्विनी। वज्रयोग आज बेलुकाको 4:06 सम्म, त्यसपछि सिद्धि। गरकरण आज बिहानको 10:37 सम्म, त्यसपछि वाणिज्य। चन्द्रमा मीन राशिमा बिहानको 11:52 सम्म, त्यसपछि मेष राशिमा। श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा शुभयोग। चन्द्रमाको दिशा बिहानको 11:52 सम्म उत्तर, त्यसपछि पूर्व। चन्द्रमाको रङ बिहानको 11:52 सम्म पहेँलो, त्यस पछाडि रातो। बाछोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 11:52 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:17 सूर्यास्त बेलुकाको 5:16 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वैकुण्ठ चतुर्दशी व्रत, डोटी, दिपाल, जाँत, केदार पूजा, भागेश्वर मेला, धादिङ किरान चोक, कालिका भगवती यात्रा, गायत्री प्रादुर्भाव दिवस, सुनकोशी किनार विश्वामित्र गुफा, रामेछाप पाल्पा दर्लम महाकाली भगवती यात्रा, डोटी केदार मेला। अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:33 देखि बेलुकाको 3:55 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 9:03 देखि बिहानको 10:26 सम्म। रोग उद्वेग बेला बिहानको 6:19 देखि बिहानको 9:03 सम्म। काल बेला दिउँसोको 1:12 देखि दिउँसोको 2:35 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै सक्खर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:26 देखि दिउँसोको 1:10 सम्म। अभिजित मुहुर्त बिहानको 11:26 देखि दिवा 12:10 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। प्रदोष बेला साँझको 5:17 देखि रातको 8 बजीसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि आठौँ भावमा तुला राशिमा सूर्य अनि शुक्र, चन्द्रमादेखि नवौँ भावमा वृश्चिक राशिमा बुध अनि मङ्गल, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुले हाँके ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि दिनको अन्त्यतिर चाहिँ देखिन्छ। तर दिनको सुरुवाती चरणमा भने तपाईहरुको कोही व्यक्तिहरूसँग तर्क बहस पर्न सक्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा क्रमिक रूपमा केही सुधार हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा विशेष तपाईहरुलाई राम्रो हुनेछ। कुनै पनि विवादित विषय आदिलाई हल गर्दै अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ। कुनै पनि अप्ठ्यारा स्थिति परिस्थिति आदिबाट तपाईहरुले पार पाउन सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। परोपकारका क्षेत्रमा हजुरहरूको आकर्षण बढ्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले चाहिँ व्यावसायिक क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज नयाँ कामको वातावरण तयार हुन सक्छ। कुनै पनि नयाँ काममा अगाडि बढ्ने विचार तपाईहरुले बनाउने समय पनि हो, तर दिनको सुरुवातमा भने नयाँ कामबाट त्यति राम्रो चाहिँ हुँदैन। अब दिनको अन्त्यतिर भने अर्थलाभका केही अवसरहरू पनि हजुरहरूलाई मिल्नेछ। आज पारिवारिक जीवन सुखमय र सन्तोषप्रद तपाईहरुमा रहनेछ। तपाईहरुको मनमा हौसला जाग्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुमा उत्पन्न भइरहेका विभिन्न पीडा, विभिन्न समस्या आदिलाई हल गर्दै अगाडि बढ्ने समय हो भने अधुरा कामलाई पूर्ण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले घर परिवारका सदस्य आदिलाई सम्झाउने समय पनि हो भने कतै यात्राका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा सक्रिय भइरहँदा विशेष हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले कुनै न कुनै क्षेत्रमा जस्तै दिमाग लगाएर काम गरेर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुले पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आजको दिनमा जस्तै आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जस्तै कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई नराम्रो समय होइन। बिहानैको समयमा चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा विशेष होस पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानमा पनि दिनको सुरुवातमा अलिकति सचेतता अपनाउनुपर्छ, अलिकति सचेत रहनुपर्छ भन्ने खालको समय पनि दिनको सुरुवातमा खानपानको क्षेत्रमा देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज आत्तिनु हुँदैन। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आफूले चालेका दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन दिनको सुरुवातमा देखिन्छ। तर मनमा धैर्यता र चञ्चलता देखिए तापनि बिस्तारै काम गर्दै जाँदा विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। दिनको अन्तिममा चाहिँ के गरौँ के नगरौँ भन्ने यो भाव तपाईहरुमा उत्पन्न भइरहन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मेहनत गरे अनुसार तपाईहरुलाई लाभ मिल्छ भन्ने समय दिनको सुरुवातमा देखिन्छ। खराब र दिक्क लाग्दो समय दिनको अन्तिमतिर तपाईहरुका लागि रहनेछ। केही राम रमाइलोमा ध्यान केन्द्रित भए तापनि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा आइदिने समय रहन्छ। क्षमतामा ह्रास भएको महसुस दिनको अन्तिममा तपाईहरुमा यस्तो हुनेछ भने चिन्तनमूलक काम र बौद्धिक क्षेत्रमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सहयोगी नाता गोता आदिले भने तपाईहरुलाई केही न केही साथ र सहयोग पनि दिँदै जान्छन् भन्ने खालको समय पनि रहनेछ। जान्ने बुझ्ने वा ठुला बडा आदिको सहयोग लिनु तपाईहरुका लागि राम्रो हुनेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। आज तपाईहरूमा अलिकति अधैर्यता भयो भने अप्ठ्यारो स्थिति आउँछ कि भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। विशेष काम धन्दामा मात्र अर्काको भर पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आफैले केही गर्नुपर्छ भन्ने यो भाव तपाईहरुमा उत्पन्न भयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि हो भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट तपाईहरू बच्न सक्नुहुन्छ अनि हजुरहरूलाई पनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा जिना मसिना तपाईहरूमा चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने यसमा सुधारको संकेत देखिन्छ र हजुरहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। आजको दिनमा तपाईहरूले आत्तिनु हुँदैन भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूको शरीरमा कहीँ न कहीँ विकारहरू देखा पर्न सक्छ भन्ने अवस्था दिनको अन्तिममा रहेको छ। आजको दिनमा धर्म कर्मप्रति तपाईहरूको चासो रहन्छ भन्ने खालको दिन पनि रहेको छ। बेलुकातिर कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति होस पुर्याउनुपर्छ। अप्ठ्यारा स्थिति परिस्थिति चाहिँ तपाईहरूको जीवनमा बेलुकातिर रहन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। तपाईहरूलाई हेपेर दोस्रो व्यक्तिले केही कुरा बोल्छन् कि भन्ने यस्तो अवस्था पनि रहनेछ। आज शत्रुहरूबाट बच्नुपर्छ। शत्रुहरूले चाहिँ तपाईहरूलाई दिनको अन्तिममा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू ल्याइदिन्छन् भन्ने यस्तो अवस्था पनि रहेको छ। यस्ता उस्ता कुराहरूमा जोगिएर तपाईहरू अगाडि बढ्नुपर्ने छ। आजको दिनमा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूका लागि दिनको सुरुवाती चरण चाहिँ राम्रो देखिएको छ। आज अध्ययनमा जोड ज्यादा दिनुपर्छ, केही नयाँ ज्ञान सिक्नुपर्छ भन्ने खालको समय रहेको छ। तर दिनको अन्तिममा भने अलिकति डर चाहिँ रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई उछिन्दै अगाडि बढ्ने महत्त्वपूर्ण समय पनि रहेको छ। कर्मचारीले हाकिम वर्गलाई खुसी पार्न सक्ने खालको समय पनि रहेको छ। आज चिन्तनमूलक र बौद्धिक क्षेत्रमा विशेष तपाईहरूको चासो रहन्छ भन्ने खालको समय पनि रहेको छ। श्रममूलक काममा सक्रिय भइरहँदा श्रमिक वर्गका लागि पनि नराम्रो समय होइन, तपाईहरूले पनि फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले गरेका काममा सफलता नै प्राप्त नगर्ने भन्ने खालको समय चाहिँ होइन, तर आफू अलि जागरुक बन्नुपर्छ भन्ने खालको समय हो। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरुले काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। सन्तति पक्षबाट हजुरहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय अभिभावक वर्गलाई रहेको छ। अभिभावक वर्गका चाहना र समस्यालाई सन्तति वर्गले पनि हल गरिदिन सक्नुहुनेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हाँके ताकेको काममा आफन्त आदिले तपाईहरुलाई केही न केही साथ र सहयोग गर्छन् भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुलाई दोस्रो व्यक्तिबाट केही खुशखबरीहरू मिल्छ भन्ने खालको समय पनि रहेको छ। दोहोऱ्याएर प्रयत्न गर्दाखेरि हजुरहरूले काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने रोकिएको कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। तपाईहरुका दैनिक आवश्यकता पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आजको दिनमा तपाईहरुले शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। तपाईहरुलाई केही खुसीका खबरहरू पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज तपाईहरु जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले, जस्तै दैनिक काममा सक्रिय भइरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दैनिक खानपानमा पनि तपाईहरुलाई अलिकति केही न केही राम्रो हुन्छ, खानपानको समय पनि मिल्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले केही अवसरको खोजीमा निस्कनुहुन्छ भने तपाईहरु प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले पनि दैनिक कामबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले सही कुरा दोस्रो व्यक्तिका लागि भन्नुपर्ने अवस्था आउनेछ। आफूले पहिलेदेखि कोही व्यक्तिहरूलाई केही कुरा भन्न सक्नुभएको थिएन, बोल्न सक्नुभएको थिएन भने आज तपाईहरूले सही कुरा बोल्दिन सक्नुहुन्छ, भनिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्राका लागि पनि राम्रो समय हो। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा दैनिक काम धन्दा आदिमा तपाईहरु अलि बेसी ज्यादा मेहनती बन्नुपर्ने खालको दिन हो। दिनको सुरुवातमा हुन त आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। आज लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा बेलैमा कार्यक्षेत्रमा अगाडि बढ्ने समय पनि हो भने लामो दूरीको यात्राका लागि अनुकूल समय पनि हो। भन्नुको मतलब तपाईहरु कतै यात्राका लागि निस्कन चाहँदै हुनुहुन्छ भने केही हदसम्म राम्रो हुन सक्छ, तपाईहरुलाई केही लाभ पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले चाहिँ कतै बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने बन्द व्यापार र कामधन्दा आदिका क्षेत्रमा अन्य दिनभन्दा अलि बेसी ज्यादा खट्नुपर्ने अवस्था पनि आउनेछ। आर्थिक पक्षलाई केही बलियो पनि तपाईहरुले बनाउन सक्नुहुनेछ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कल्याणको काम र जनहितका लागि समय र धनको उपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयासमा तपाईहरू असफल नै बन्नुपर्छ भन्ने यस्तो प्रकारको समय चाहिँ होइन। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आज आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न बन्न सक्छ अथवा टाढा हुनुहुन्छ भने पनि त्यो भाव, त्यो अनुभव तपाईहरूमा उत्पन्न हुन्छ भन्ने खालको समय पनि रहेको छ। आभूषण, श्रृङ्गार, साजसज्जा र फेसन डिजाइन अथवा सञ्चारका क्षेत्रहरूमा रहने महानुभावहरूका लागि राम्रो हुन्छ अथवा तपाईहरू सञ्चार क्षेत्रका व्यवसाय आदिले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आत्मबल र हिम्मत तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। प्राविधिक काममा विशेष सफलता तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको हो। प्रविधिका क्षेत्रमा तपाईहरू अलि बेसी तपाईहरू अगाडि बढ्ने समय भएका कारणले गर्दा राम्रो पनि हुन सक्छ भने स्वास्थ्य कुनै पनि समस्या तपाईहरूमा थियो भने त्यसमा सुधारको संकेत पनि रहनेछ। विचारको कदर तपाईहरूको दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको समय पनि रहेको छ भने पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हो भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसीका खबरहरू मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि आर्थिक अवस्थालाई चाहिँ सुधार गर्नुपर्छ, खर्च वर्चमा भने कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय हो भने घर घडेरी जग्गा जमिन आदिका कुनै पनि कारोबार आदिमा रहने महानुभावहरूका लागि अलिकति होलो खुकुलो समय देखिन्छ। केही तपाईहरूले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफूले जो व्यक्तिलाई नजिक परेको देख्न चाहनुहुन्छ तिनै व्यक्तिहरू टाढिरहेका थिए भने आज अलिकति केही नजिक पनि पर्छन् कि भन्ने खालको समय पनि रहेको छ भने तपाईहरूको दैनिक कामबाट लाभ मिल्छ, तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। आफूले आत्तिनु हुँदैन, धैर्यवान बन्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज गरेको प्रयासबाट सार्थक नतिजा तपाईहरूले बिस्तारै निकाल्न सक्नुहुनेछ। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूमा आज पनि अप्ठ्यारा स्थितिहरू आउनेछ भने दिमागमा ज्यादा नाना थरीका कुराहरू खेल्नेछ। दिन ढल्किँदै जाँदा तपाईहरूले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिने समय रहेको छ। कडा परिश्रमका बलमा बेलुकीसम्ममा तपाईहरूले आफू प्रवास क्षेत्रमा रहनु भएको छ र कुनै पनि कामहरूमा डिस्टर्ब भइरहेको छ भने अलिकति आशा मार्ने कामहरू भइरहेको थियो अथवा आशा मारिराख्नु भएको थियो भने अलिकति आशा जागृत हुने समय चाहिँ देखिएको छ। तपाईहरूले चाहिँ हाकिम मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह अनुसार कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। परदेश वा विदेशमा रहेका आफन्तजन आदिसँगको भेटघाटको समय पनि हो अथवा केही बोलचालको समय पनि रहेको छ। तपाईहरूले राम्रो कुराकानी पनि गर्न सक्नुहुनेछ। व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति तपाईहरूले दिनको सुरुवातमा आफू सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। बाटो काट्दा वा सवारी साधन आदिको प्रयोग गर्दा अलिकति सचेतता अपनाउनु पर्ने दिन आज पनि दिनको सुरुवातमा देखिन्छ। तपाईहरुले राम्रो बोले तापनि दोस्रो व्यक्तिले नराम्रो सुन्छन् कि भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरु आज अलिकति अन्यलमा पर्न सक्नुहुन्छ। के गर्ने होला के नगर्ने होला भन्ने यस्तो भाव तपाईहरुमा उत्पन्न हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईले बनाएका योजनालाई पुरा सार्थक बनाउनका लागि चाहिँ दिनको सुरुवातमा अलिकति हम्मे हम्मे पनि पर्छ भन्ने खालको समय हो भने दिनको अन्तिममा भने तपाईहरूले आफूले हाँकेका काममा सफलता पाउने समय पनि हो भने नामदाम प्रतिष्ठा प्राप्तिको समय दिनको अन्तिममा देखिन्छ। पुरस्कार प्राप्तिका लागि पनि आफूले चालेका कदममा तपाईहरूलाई राम्रो हुनेछ। सहयोगीहरूबाट राम्रो साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने अलि शुभ समय तपाईहरूले खोज्नुहोला, नभए अलि अप्ठ्यारा स्थितिहरू पर्ने अथवा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू कतै हराउन सक्ने, गुम्न सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। आजको दिनमा हजुरहरू जस्तै प्रेमी प्रेमिकाका बीचमा पनि केही अप्ठ्यारा स्थितिहरू दिनको सुरुवातमा रहन्छ। तर जब जब दिन ढल्किँदै जान्छ तपाईहरूमा सकारात्मक सोचको विकास हुन्छ। कोही व्यक्तिहरूसँग नराम्रो परेको थियो भने पनि आफूले सम्झन सकिन्छ अथवा दोस्रो व्यक्तिलाई सम्झाउन सकिन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले जस्तै दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि दिनको अन्तिमतिर देखिएको छ। आफूले आत्तिनु हुँदैन, जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। छात्र छात्राका लागि बिस्तारै सुधारोन्मुख समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अनावश्यक कुनै पनि काममा भन्दा आवश्यक काममा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले पहिले पहिले गर्न नभ्याएका भन्दा पनि आफूले जहिले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने प्रतिस्पर्धाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा उपलब्धिमूलक कुनै पनि काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्नेछ। महत्त्वपूर्ण घरायसी काममा तपाईहरू सक्रिय रहन पर्नेछ। कुनै पनि काम सिद्ध्याउनु अघि तपाईहरूले बेलैमा त्यसका बारेमा योजना बनाएर अगाडि बढ्नु पर्नेछ। तपाईहरूले दम्पतिका बीचमा भइरहेका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। सकारात्मक सङ्केत पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय आदिका क्षेत्रमा आज अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ। दिनको अन्तिममा चाहिँ अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिने समय पनि हो भने बौद्धिक क्षेत्रमा समेत तपाईहरूलाई बिस्तारै राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहेको चाहिँ हो। तर दिनको अन्तिममा भने तपाईहरूमा ज्यादा सोचाइ पनि रहनेछ। आफूले एकहोरो बनिरहनु राम्रो हुँदैन। आज जे हुन्छ राम्रोका लागि हुन्छ। आफूले सकारात्मक भाव सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। गरेका कामबाट ढिलो भए पनि उपलब्धिमूलक सफलता मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू कतै व्यवसायको सिलसिलामा यात्रामा निस्कँदै हुनुहुन्छ भने नराम्रो समय खासै होइन, तर नयाँ कामको थालनी बेलुकातिर गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। यदि महत्त्वपूर्ण काम बनाउनु छ भने अथवा कुनै पनि नयाँ कामको थालनी गर्नु छ भने दिनको सुरुवाती चरण तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू जति छर छिमेकी इष्टमित्र आदिलाई खुसी बनाउन चाहनुहुन्छ त्यति नै बेलुकातिर उनीहरू टाढिन सक्छन् कि तपाईहरूमा बेचैनीपनाले डेरा जमाउँछ कि भन्ने यस्तो अवस्था दिनको अन्तिममा चाहिँ त्यस्तो देखिएको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने यस्तो अवस्था पनि आउनेछ। वैदेशिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ अथवा यस्तो मौका आउँछ अथवा यस्तो अवसरहरू तपाईहरूलाई दोस्रो व्यक्तिले ल्याइदिन्छन् भन्ने खालको समय हो भने अनावश्यक कुनै पनि काममा भन्दा पनि आवश्यक काममा नै तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ नरहेको होइन। आज केही चिजवस्तुहरू घरमा भित्र्याउने सोच विचार पनि तपाईहरूमा आउँछ भन्ने खालको दिन पनि रहेको छ। आज राजनीतिक प्रभाव तपाईहरूमा बढ्ने समय पनि हो, तर दिनको अन्तिममा भने तपाईहरूलाई कसैले फसाउन सक्छ, तपाईहरूबाट फाइदा लिएर अन्तिममा तपाईहरूकै बदनाम पनि गर्न सक्छन्। त्यस्ता व्यक्तिहरूलाई बेलैमा चिनेर आफू साइड लाग्नुहोला, होइन भने त्यस्ता व्यक्ति तपाईहरूका लागि हानिकारक सिद्ध हुन सक्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरूले अलिकति आफूले चाहिँ दैनिक जीवनमा अगाडि बढ्दा कसरी सहज हुन्छ त्यो तरिकाले अगाडि बढ्नुहोला। छात्र छात्राका लागि दिनको सुरुवाती चरण राम्रो देखिन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। घरिघरि मनमा वैराग्यको भावना पलाउन सक्छ, तर तपाईहरु काम गर्दै जाँदा अलिकति आफू एक्टिभ चाहिँ रहनुपर्छ। तपाईहरुलाई कोही दोस्रो व्यक्तिले अप्ठ्यारोमा पार्न खोजेका थिए भने पनि त्यसलाई तपाईहरुले बुझ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। घरायसी सुख सुविधा र माया प्रेमका लागि तपाईहरुले समय निकाल्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले घरायसी कुनै पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि महँगा चिजवस्तु आदि किनमेल गर्ने तपाईहरुमा विचार आउँछ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले मन परेका व्यक्तिलाई आफ्ना कुराहरू सुनाउने समय पनि हो भने सँगै बसेर आफूले भावना साटासाट गर्ने समय पनि रहेको छ। यात्रा लाभप्रद तपाईहरुको बन्दै जान्छ भन्ने खालको समय हो। धेरै लामो दूरीको यात्रामा निस्कने महानुभावहरूले शुभ समयको विचार गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। दिनभरि तपाईहरुको मन प्रफुल्ल रहन्छ भन्ने खालको दिन पनि रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरुले गर्न सक्नुहुनेछ। तपाईहरु व्यावहारिक बन्दै अगाडि बढ्न सक्नुहुनेछ भने व्यावसायिक चिन्तनका लागि उपयुक्त समय पनि तपाईहरुका लागि देखिएको छ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो भयो भनेपछि तपाईहरूमा उत्पन्न भइरहेका विभिन्न समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूलाई आज पनि अलिकति होलो खोक्लो हुन्छ कि तपाईहरूलाई केही राम्रो हुन्छ कि भन्ने यस्तो अवस्था पनि हो भने साझेदारी रूपमा कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। यश, सम्मान र प्रतिष्ठामा बढुवा हुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूमा प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने तपाईहरूले चाहिँ समाजलाई अलिकति रूपान्तरण गर्नका लागि सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूको यश फैलिन सक्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू धर्म कर्मप्रति अलि ज्यादा सक्रिय रहन सक्नुहुन्छ। तपाईहरूले मन शान्त बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, सरकारी कुनै पनि क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा बिस्तारै सफल हुँदै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले आफ्ना मनका कुराहरू दोस्रो व्यक्तिलाई चाहिँ भन्ने समय पनि रहेको छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष आफू सक्रिय भएर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। काम गर्दै जाँदा केही विलम्ब पनि हुन सक्छ, तर पनि तपाईहरूले आत्तिनु चाहिँ हुँदैन। शिक्षा क्षेत्रलाई सुधार गर्न सक्ने समय हो भने छात्र छात्रा विद्यार्थीवर्गले आजको दिनमा लाभ नलिने समय होइन। आफू मेहनती बनेर अगाडि बढ्नुहोला, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्ने समय पनि रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन हो। प्रयास साध्य समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। भन्नुको मतलब तपाईहरू प्रयासरत नभइकन त्यत्तिकै बस्नु चाहिँ राम्रो हुँदैन, तर तपाईहरूले केही न केही प्रयास गर्नुहुन्छ उन्नति प्रगतिका लागि भने आफू अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। आत्मबल र संयमता पटक्कै गुमाउनु हुँदैन भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। रिसको कारणले तपाईहरूको जीवनमा केही असर पनि पुग्दै जान सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा उत्पन्न भइरहेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्ने समय पनि रहेको छ। हुन त केही खर्च वर्चमा वृद्धि पनि हुन्छ भन्ने खालको समय हो। तपाईहरूले आफूले चाहिँ दैनिक जीवनमा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। चिन्तन र ज्ञानका क्षेत्रमा तपाईहरू अगाडि बढ्नुपर्नेछ। केही ज्ञान प्राप्तिका लागि, केही सिप सिक्नका लागि आफू सक्रिय भएर अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा हाकिम वा विशिष्ट व्यक्ति आदिको विचारद्वारा तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले आफूले व्यक्तिगत सुखका लागि ज्यादा खट्नुपर्छ, ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आत्मविश्वास बढेको महसुस गर्ने समय हो भने अलिकति केही न केही जोसिलो, हँसिलो, खुसिलो बनेर दैनिक काममा सक्रिय रहनुपर्नेछ। कोही दोस्रो व्यक्तिले तपाईहरूलाई केही कुरा लगाए तापनि तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढे राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि घरभन्दा टाढा रहने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्राविधिक काममा सफलता प्राप्त गर्न सक्ने समय पनि हो भने आफूले केही ज्ञान पनि लिन सक्नुहुनेछ। भौतिक सुख तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने केही चिजवस्तुहरू जोड्ने विचार तपाईहरूमा आउनेछ। केही चिजवस्तुहरू किनमेलका लागि सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, तपाईहरूलाई खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले अभिभावक वर्गबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूलाई केही खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले घर परिवारका सदस्य आदिको अलिकति केही न केही राम्रो भलाइका लागि सोच्ने समय पनि रहेको छ भने आज आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक पक्षमा भइरहेका विभिन्न समस्या आदिलाई हल गरेर अगाडि पनि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले अलि चिन्तित पनि बन्न सक्नुहुन्छ कि एउटै कुरालाई ज्यादा मनमा खेलाउन सक्ने समय पनि हो भने आर्थिक पक्षलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले पटक्कै आत्तिनु हुँदैन। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि, शैक्षिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भने दम्पतिलाई पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। सहयोगीहरूले तपाईहरुलाई साथ र सहयोग दिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आँटेका, हाँकेका, ताकेका काम धन्दा आदिमा ज्यादा तपाईहरु सक्रिय रहनुपर्ने छ। हुन त हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। दिनको सुरुवातमा घरिघरि तपाईहरुमा आलस्यता पनि रहन्छ। दिनको सुरुवातमा केही थकानको महसुस पनि तपाईहरुलाई हुँदै जान्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुँदै जानेछ। दिन ढल्किँदै जाँदा ज्ञानमूलक क्षेत्रमा तपाईहरुको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। परिवारका सदस्य आदिमा केही खुसी तपाईहरुमा बढ्नेछ, तर दिनको सुरुवातमा भने तपाईहरुलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउनेछ। डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता ल्याउन सक्ने खालको समय पनि हो अथवा फिर्ता आउन सक्छ कि भन्ने खालको समय हो। दोस्रो व्यक्तिलाई आफूले मनका कुराहरू भन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आम्दानीको नयाँ स्रोत देखा पर्छ भन्ने खालको समय पनि हो। दिनको सुरुवातमा भने तपाईहरूले आफूसँग भएका केही चिजवस्तु आदिको ज्यादा सुरक्षा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दोस्रो व्यक्तिले तपाईहरूलाई चाहिँ अलिकति लान्छना लगाउन सक्छन् कि केही आरोप प्रत्यारोप लगाउन सक्छन् कि भन्ने यस्तो अवस्था पनि रहनेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लगाउनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि रहेको छ।
दाम, इनाम र प्रतिष्ठा कमाउने बेला पनि तपाईहरुका लागि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउनु पर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ भने सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने कुनै पनि काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरु आफूले जानेका कुराहरू दोस्रो व्यक्तिलाई सिकाउन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। केसरी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफूले चाहिँ घर परिवारबाट अलिकति टाढा रहनुपर्ने अवस्था आउँछ कि भन्ने खालको समय हो। मातृपक्षबाट छुटिनुपर्ने अवस्था पनि आउन सक्नेछ अथवा मातृपक्षको स्वास्थ्यमा तपाईहरुले विशेष ध्यान पनि दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। कृषि, वन, माटोसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै खराब समय, खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि चाहिँ होइन। आजको दिनमा तपाईहरुले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले धेरै धेरै आफूसँग भएका कुनै पनि चिजवस्तु आदिको सुरक्षाका लागि अगाडि बढिराख्नु भएको छ भने पनि खासै आत्तिनुपर्ने अवस्था पनि तपाईहरुका लागि चाहिँ बेलुकाको समय चाहिँ होइन, तर बिहानको समयमा भने तपाईहरुलाई फसाउन खोज्ने, तपाईहरुलाई डुबाउन खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने यस्तो अवस्था पनि रहनेछ। आजको दिनमा तपाईहरुले आफूले चाहिँ मन पराएका व्यक्तिलाई मनका कुराहरू खोल्नुपर्ने अवस्था पनि आउन सक्छ, तर थोरै मनमुटावका स्थिति दिनको सुरुवातमा दम्पति बीचमा देखिन्छ भने आज छात्र छात्राका लागि दिन ढल्किँदै जाँदा पढाइको क्षेत्रमा केही राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ केसरी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आफूले गर्नै पर्ने काममा ज्यादा तपाईहरु एक्टिभ रहनुपर्छ भन्ने खालको समय हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय दिनको सुरुवातमा त हो, तर तपाईहरुले जतिसुकै आफूले राम्रो गर्न खोजे तापनि दिन ढल्किँदै जाँदा अलि अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था रहन्छ। सन्तुष्टिको अनुभूति तपाईहरुलाई बिस्तारै हुँदै जान्छ भन्ने खालको समय दिनको सुरुवातमा त देखिन्छ। बेलुकातिर भने तपाईहरुले चाहिँ भनेको जस्तो हुन अलिकति गाह्रो पर्नेछ। तपाईहरुले जीवनसाथीसित सामान्य ठाकठुक पर्न सक्छ कि भन्ने खालको सम्भावना पनि दिनको अन्तिममा देखिन्छ। समस्याको तुरुन्त हलका लागि आफू सक्रिय रहनुपर्नेछ। बेलुका झिनामसिना घरायसी समस्याहरू देखा पर्न सक्छ, त्यसैले आफूले बोल्दा हिँड्दा खाँदा अलिकति होस पुर्याउनु पर्छ भन्ने खालको समय पनि हो। राम्रो नराम्रो दुवै खाले समाचार तपाईहरुले सुन्ने समय पनि रहेको छ। कुनै पनि कामको नेतृत्व गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। नेतृत्वदायी भूमिका आफूले निर्वाह गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। दाजुभाइ र बन्धुबान्धवले सकेको सहयोग तपाईहरुलाई गर्छन् भन्ने खालको दिनको सुरुवातमा देखिन्छ। सन्तुष्टिको अनुभूति तपाईहरुलाई हुन्छ भन्ने खालको समय हो भने तपाईहरुलाई दिनको अन्तिममा भने विशेष आफूसँग भएका चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आर्थिक रूपमा आफू सबल बन्ने कुनै पनि प्रयास गरिरहँदा दिनको अन्तिममा चाहिँ धन खर्च पनि ज्यादा भइरहन्छ कि भन्ने यस्तो अवस्था पनि रहनेछ। दिनको सुरुवातमा तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने समय हो भने सामाजिक सम्मान र प्रतिष्ठा पनि दिनको सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ।
दिनको सुरुवातमा चिन्ता छटपटी तपाईहरूमा सामान्य रूपमा देखिए तापनि त्यो हट्छ, तर दिनको अन्तिममा देखिएको चिन्ता र छटपटी लामो समयसम्म रहिरहन्छ भन्ने यस्तो अवस्था रहनेछ। धन धर्म र भाग्यमा बढोत्तरीको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा कृषिजन्य कुनै पनि उत्पादित वस्तुहरूको बन्द व्यापारमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। उपलब्धिमूलक कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। सम्मानित तपाईहरू हुन सक्ने खालको समय कुनै पनि महत्त्वपूर्ण ठाउँमा अगाडि बढ्ने महानुभावहरूका लागि देखिन्छ भने तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय दिनको सुरुवातमा देखिएको छ। तर दिनको अन्तिममा भने तपाईहरूमा ज्यादा चञ्चलता पनि रहन्छ भने तपाईहरूले भनेकै समयमा काम बन्न अलिक गाह्रो पर्छ, केही समय उता जान्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूको मन चोर्न खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन्। तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू ज्यादा सक्रिय रहन्छन् भन्ने यस्तो प्रकारको समय पनि दिनको अन्तिममा देखिएको छ। आजको दिनमा शरीरमा उत्पन्न भइरहेका विविध पीडा आदिलाई हल गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि रहन्छ। तपाईहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आज नयाँ कामको थालनी गर्नुभन्दा पुराना काममा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भोले शङ्कर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरूले बोलेका कुरा पुरा गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट तपाईहरू सम्मानित हुन सक्नुहुन्छ। केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग र सल्लाह तपाईहरूमा प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक सुख तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। घर परिवारसँग तपाईहरूले आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ। घर सल्लाह गरेर कुनै पनि काममा अगाडि बढ्नुभयो भने नै तपाईहरूलाई राम्रो हुन्छ, होइन भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन्छ। आम्दानीका केही नयाँ स्रोत अथवा नयाँ मार्ग तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। व्यावसायिक क्षेत्रबाट राम्रै लाभ तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट हजुरहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको समय होइन, तर राम्रो हुन्छ भन्दैमा फेरि कता हो कता धेरै ठुलै लाभ हुने होइन कि ठिक्क तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको दैनिकीमा परिवर्तन आउँछ भन्ने खालको समय पनि हो भने तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्नेछ। बालबच्चाबाट सुख र सन्तोष अभिभावक वर्गलाई प्राप्तिको समय देखिन्छ। तर आजको दिनमा केही खर्च वर्चमा पनि विशेष ध्यान दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले खर्च नगरौँ भनेको ठाउँमा खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले आजको दिनमा तपाईहरूले अलि खर्चका क्षेत्रमा चाहिँ ध्यान दिनुहोला। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अथवा कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने समय हो। दोस्रो व्यक्तिलाई ज्यादा चित्त बुझाइदिनुपर्छ, अरूको चित्त बुझाएर आफू खुसी रहनुपर्ने यस्तो अवस्था तपाईहरूको जीवनमा आउँछ कि भन्ने खालको समय पनि देखिन्छ। आजको दिनमा तपाईहरूले दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। स्व अध्ययनमा तपाईहरूले जोड दिएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूको शरीरमा ऊर्जा प्राप्ति हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि देखिएको छ। कुटुम्ब पक्षसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। केही नयाँ नयाँ प्रस्तावहरू तपाईहरूको जीवनमा आउँछ भन्ने खालको दिन पनि रहेको छ भने तपाईहरू प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन भने शिक्षा क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय तपाईहरुका लागि रहेको छ। आफूले हाके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले सामाजिक र पारिवारिक सम्बन्धलाई सुदृढ बनाउने महत्त्वपूर्ण समय देखिन्छ। दिन रमाइलो तरिकाले तपाईहरूले बिताउन सक्नुहुनेछ। दैनिक जीवनमा आइपरेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। कृषि र कृषिजन्य कुनै पनि व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जानेछ भने यथेष्ट तपाईहरूले धन लाभ गर्न सक्ने खालको समय पनि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले आर्थिक अवस्थालाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज केही दोस्रो व्यक्तिलाई आश्वासन दिनुपर्ने अवस्था पनि आउनेछ। मनपर्ने वस्त्र अथवा अलंकार आदि उपहार तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। स्वादिष्ट भोजनको आनन्द समेत हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। खानपानमा शुद्धता ल्याउनुपर्छ भन्ने खालको समय रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। फुर्सद नमिले पनि राम्रो नतिजा हात तपाईहरूले पार्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आर्थिक अवस्थामा दृढता आउँछ भन्ने खालको समय पनि रहनेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले ऋण सापटी लिन दिनका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। परिवार जन्म देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिनमा जीवनसाथीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन्छ भन्ने खालको समय पनि रहेको छ। अथवा तपाईहरू बीचमा केही कुराहरू मिलिरहेको थिएन, अप्ठ्यारा स्थिति परिस्थितिहरू थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले ऋण आज दोस्रो व्यक्तिलाई दिँदै हुनुहुन्छ भने अलि विशेष शुभ समयको चाहिँ विचार पुर्याउनु राम्रो हुनेछ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ। केही अप्ठ्यारा स्थिति परिस्थितिबाट पनि तपाईहरू गुज्रँदै हुनुहुन्थ्यो भने त्यसमा केही सुधार सकारात्मक सङ्केत तपाईहरूमा रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय पनि रहेको छ। त्यसैले खासै आत्तिनु चाहिँ पर्दैन। जति धैर्य धारण गरेर तपाईहरू अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसीका खबरहरू तपाईहरूले चाहिँ सुन्न सक्नुहुन्छ, दोस्रो व्यक्तिबाट केही साथ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो भने शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।